हेलो गाइस, सबैमा नमस्ते है त। आजबाट चाहिँ अब मेरो यो च्यानलमा चाहिँ भ्लग गर्न खोजिरहेको छु मैले। अब चाहिँ डेली भ्लग आउनेवाला छ। डेली भन्दा पनि अब यसो आफूले खिचेको बेलामा यसो मोमेन्टहरूलाई चाहिँ यसो हालिदिउँ न त भन्ने विचारले चाहिँ मैले चाहिँ अब चाहिँ सुरु गर्न खोजिरहेको छु। सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु है त। आज चाहिँ हाम्रो छुट्टीको दिन, पुन्टे दौडिरहेको छ त्यहाँनिर। पुन्टे चाहिँ बाहिरतिर जाने भनेपछि एकदम रमाउँछ। कोरियन बाले आऊ भनेर बोलाइरहनु भएको थियो, नआइकन उता दौडियो एक्कासी। आज चाहिँ पुन्टेको अब आज हाम्रो छुट्टीको दिनमा यसो बाहिरतिर जाउँ अनि पुन्टेको पनि कपाल काटिदिउँ भन्ने विचार गरिरहेको छौँ। यो चाहिँ हाम्रो कम्पनीको अफिस भयो। यो चाहिँ नाम हाम्रो कम्पनीको। हेरौँ है त कस्तो हुन्छ भिडियो अब चाहिँ। ल है त। पुन्टे चाहिँ उता दौडिरहेछ, मम्मीलाई देखेर रमाएर भागिरहेछ। ल अब हामी जाँदैछौँ। साइमन गाडीमा चढ ल, आऊ। ल साइमन चाहिँ अब चढ्यो गाडीमा। ल चढ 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 चढ। अब आज हाम्रो यहाँबाट चाहिँ दिनको सुरुवात भयो। अब हामी जानेछौँ, के के हुन्छ अब आजको दिनमा हेरौँ है त गाइज।
हामी त घुम्न हिँड्यौँ गाइस। हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो। साइमन हेलो भनिरहेछ।
हामी चाहिँ आइपुग्यो यो ढुङ्गाको मूर्ति बनाउने ठाउँहरूमा। यो चाहिँ हामी सगिफोको छुङमुन भन्ने ठाउँमा हो। बाटो चाहिँ एकदम क्लियर सफा हुन्छ, कतै फोहोर हुँदैन है।
हेलो भनिदेऊ, हेलो। माया गरिदेऊ, माया यसरी हातले I love you भनिदेऊ।
ल गाइस, म चाहिँ आइपुगेँ पार्किङ गर्ने ठाउँमा। मैले चाहिँ गाडी पार्किङ गरेर साइमन र साइमनको मम्मी झर्दैछन्।
चुमुन हानारो मार्ट भनेको साइमन तिमी ओर्लियो ल। साइमन
अब यहाँ चाहिँ राखेर म चाहिँ अब साइमनको कपाल काटिदिनको लागि चाहिँ हामी गइरहने ठाउँमा चाहिँ जाने विचार गर्दैछु।
안녕하세요 गर्दैछ साइमनले।
तर आज सन्डे भएको कारणले चाहिँ अब हामी गइरहने ठाउँमा चाहिँ बन्द रहेछ।
यहाँको यस्तो छ नजारा बिहानको।
साइमनको चाहिँ यो फर्स्ट टाइम हो कपालको काट्ने चाहिँ।
बिहान कति 9 बजेको नजारा।
पहिला चाहिँ मैले रुममै काटिदिएको थिएँ, योचोटि चाहिँ काटिदिउँ न त अब उसमै गएर भनेर आएको। तर चाहिँ हामी गइरहने ठाउँ चाहिँ यो अगाडिको हो, तर आज बन्द रहेछ। अब चाहिँ यता अगाडि छ कि अब भनेर चाहिँ हामी जाँदैछौँ। हेरौँ के छ, अरू खुल्ला छ कि कुनै। हामी चाहिँ अहिले छेजुदोको यो छुङमुन भन्ने ठाउँमा छौँ। यो चाहिँ अब ठुलो बजार त होइन, अब सानो माउल टाइपको हो, गाउँ टाइपको सानो सानो बजार हो। जे होस् हाम्रो चाहिँ अब यसो सामानहरू किन्न आउने मार्टहरू सपिङ गर्ने ठाउँ चाहिँ यहीँनिर हो। हेर्दै जाउँ है त कस्तो रहेछ यो ठाउँ पनि हेर्नु होला। र यो अगाडि देख्यो चाहिँ यहाँको चाहिँ कोरियाको छोदोङहाक्यो भन्छ। अब नेपालको भन्ने हो भने चाहिँ के भन्छ, निम्न माध्यमिक हुन्छ यहाँको चाहिँ। अब 8 वर्षदेखिको बच्चाहरूलाई चाहिँ यहाँबाट चाहिँ पढाउन मिल्छ। छुङमुन छोदोङहाक्यो हो यो चाहिँ स्कुल। यहाँ चाहिँ अगाडि एउटा खुलेको रहेछ, तर यहाँ चाहिँ अलि राम्रो काट्दैन त्यहाँनिर भनेर चाहिँ अब हामी अलि अगाडि पनि छ कि भनेर जाँदैछौँ। यो चाहिँ यो छेउमा रहेको चाहिँ साकुरा फुलको बोट हो। अब चाहिँ फुल्ने बेला हुन लागेको छ, भर्खर कोपिला लाग्दैछ, तर फुलेपछि बबालै देखिन्छ यो छेउछेउमा। यहाँ चाहिँ अब साकुराको पर्वै हुन्छ अब केही समयमा चाहिँ। फत्को छुक्चे भन्छ।
यहाँ चाहिँ अब यो सानो खालको रोड हो 30को। यो प्रायः जस्तो कोरियामा चाहिँ अब अलिकति गाउँमा स्कुलहरू भएको ठाउँमा चाहिँ 30को स्पिडमा हिँड्नुपर्ने हुन्छ। त्योभन्दा बढीको स्पिड भयो भने चाहिँ जरिवाना आउँछ। त्यही भएर त्यहाँ चाहिँ त्यस्तो लेखेको छ। यहाँबाट चाहिँ अब हामी जाँदैछौँ अगाडि, न कुनै छ कि खुलेको राम्रो ठाउँ भनेर। प्रायः जस्तो चाहिँ अब जुन पाए त्यही ठाउँमा चाहिँ बच्चाको काट्दैन, किनकि अब बच्चा चाहिँ अब अलि यताउति हल्लिन्छ नि त, काट्न दिँदैनन्। त्यही भएर यहाँ पनि बन्द रहेछ। यहाँ चाहिँ इरोइल सिम्निदा भनेको छ, आइतबार चाहिँ बन्द हुन्छ, आराम गर्छौँ भनेको रहेछन्। त्यही भएर हामी जाँदैछौँ मासतिर। अब नछ कि भनेर रहेछ भने चाहिँ उहाँ तल छ एउटा, त्यहाँ चाहिँ खुल्छ।
कोरियामा चाहिँ अब प्राय कार्यालयहरू पसलहरू चाहिँ आइतबार बन्द हुन्छ। त्यस कारणले यहाँ पनि यो पनि बन्दै रहेछ आज। ल लास्टमा त्यहीँ जानुपर्ने अवस्था हुने भयो अब हाम्रो चाहिँ। मेजु इरोयल ह्युमु भनेको छ यहाँ पनि। साकुराको चाहिँ यस्तो फुलेको छ। साकुरा प्राय म्युसिलहरू प्राय म्युसिल चाहिँ सबै बन्दै नै छ। हिरोइल प्राय सबै आइतबार बन्द रहेछ यहाँको चाहिँ। अब हामी चाहिँ जानुपर्ने जस्तो छ उतै।
कोरियाको चाहिँ मलाई यो सिस्टम चाहिँ अति राम्रो लाग्छ कि म चाहिँ त्यहाँ अब यसो जेब्रा क्रसनेर आइरहेको थिएँ, उताबाट गाडी आउँदै थियो होइन, अनि त्यहाँबाट ठ्याक्क रोक्यो क्या। मैले चाहिँ गाडी जाओस् भनेर एकछिन उभिरहेँ, तैपनि गाडीले चाहिँ अब पहिला मान्छे गएपछि मात्रै जान्छु भनेर त्यो बसिरहेको थियो क्या त्यहाँनिर। त्यो सिस्टम चाहिँ एकदम राम्रो छ। अब हाम्रो नेपालतिर भए चाहिँ ए हतार हतार चाहिँ अब मान्छेलाई सकभर पेलेरै जाउँ भन्ने हिसाब हुन्छ नि, चाँडो चाँडो जाउँ, अब मान्छेलाई बरु अलिकति रिक्सै होस् भन्ने टाइप हुन्छ नि। तर यहाँ चाहिँ अब ट्याक्क मान्छे जेब्रा क्रस गर्न लागेको छ भने चाहिँ ट्याक्क रोक, मान्छे नजान्जेलसम्म चाहिँ ट्याक्क रोकिदिन्छ कि। त्यो चाहिँ एकदम मलाई चाहिँ लास्टै राम्रो लाग्छ यो नियम चाहिँ।
साकुराको मस्त फुलेको छ एउटा बोटामा चाहिँ।
ल गाइज, हामी चाहिँ माथि पुगेर फर्क्यौँ। माथि उता माथितिर चाहिँ कुनै पनि रहेनछ, सबै बन्द रहेछ। अब जाने हो हामी तल एउटा खुल्छ, त्यहाँनिर चाहिँ अब जान्छौँ। उयो अहिले अगाडिबाट आइरहेको चाहिँ निलो टाइपको यो चाहिँ माहौल बस हो, यहाँ कोरियाको गाउँ एरियामा चल्ने बस हो। ट्याक्क अब हामी चाहिँ जाँदैछौँ अगाडि। अब त्यहाँनिर गएपछि हेरौँ है त कस्तो हुन्छ साइमनको अब फर्स्ट टाइम अब रियाक्सन कस्तो हुन्छ कपाल काट्दाखेरिको हेरौँ। त्यो चाहिँ मलाई एकदमै हेर्न मन लाग्यो।
तिम्रो कपाल काट्न जान अघि कस्तो छ कपाल हेरौँ है, यस्तो छ, अब कस्तो देखिन्छ हेरौँ है साइमनलाई। दोस्रो चोटिको कपाल हो साइमनको। अब कपाल काट्न गइरहेछ साइमनको अब दोस्रो चोटि। पहिलोचोटि मैले काटेको थिएँ, अब मुडुलो बनाएर अब दोस्रो चोटि मिलाएर काट्ने हो। कस्तो हुन्छ हेरौँ नजारा। यो चाहिँ मियाङसिल।
ल गाइज, हामी चाहिँ छिर्यौँ सैलुनमा। म त्यहाँ छिर्ने बित्तिकै कपाल काट्न आएको भनेको बच्चाको। यहाँ चाहिँ पहिला नै एउटा मान्छेले चाहिँ बुकिङ गरेर आउनुभएको भएर एकछिन चाहिँ वेट गर्नुपर्छ भन्नुभयो।
हामी चाहिँ आयौँ कपाल काट्ने ठाउँमा। अब पहिला चाहिँ एउटा बुकिङ गरेर आएको रहेछ।
अनि हामी चाहिँ यहाँ लाग्यौँ वेट गर्नको लागि
अब उसको सकेपछि हाम्रो कट हुन्छ।
यताउति। साइमन चाहिँ त्यहाँ अब नौलो ठाउँ भएपछि अब यताउति हिँड्ने चकचक गर्ने गर्छ, कहाँ गएर के फालौँ के गरौँ भइरहेछ उसलाई अब त्यहाँ।
यस्तो रहेछ यहाँ चाहिँ स्टाइलको। के गरेर तिमी?
तिम्रो अब कपाल काट्ने हो, 5 मिनट बाँकी छ। आऊ आऊ आऊ, के गर्दै हो, के गर्दै हो?
कि त पढेँ।
स्टाइलहरू हेर्दै हो कि? यस्तो छ बाहिरको नजारा चाहिँ यहाँबाट।
साइमनलाई चाहिँ एप्रोन लगाएर मैले चाहिँ लगेँ कपाल काट्नलाई चाहिँ। यहाँ चाहिँ यस्तो योहरू राखेको रहेछ, ट्याक्क गाडी चलाउने जस्तो। त्यो भएपछि बुढाहरूले चाहिँ अब यसो गाडीको धुनमा लगाएपछि यसो काट्न दिन्छ नि त, त्यही भएर होला सायद। साइमन चाहिँ डराइरहेछन्, के गर्न लाग्यो भनेर डराइरहेछ। मैले चाहिँ त्यहाँनिर अब यसरी थिच्ने त्यहाँनिर भनेर सिकाउन लागिरहेको छु त्यसलाई। साइमनलाई चाहिँ गाडी धेरै मनपर्छ। ऊ चाहिँ गाडी भएपछि फेरि अरू केही चाहिँदैन, ऊ थिच्न खोसिया छ यताउति। अनि त्यहाँ उसले चाहिँ कस्तो काट्ने भनेर भनिरहनु भएको थियो। मैले चाहिँ टु ब्लक काटिदिनु भनेर भनेँ। त्यहाँनिर चाहिँ अब कोरियामा चाहिँ टु ब्लक चाहिँ एकदम चलेको फेसन हो, कोरियन कट। साइमनलाई चाहिँ पहिलोचोटि अब हेरौँ न कसरी कस्तो देखिन्छ लुक्स। खासमा अब काट्न मजाले दियो भने चाहिँ राम्रै देखिन्थ्यो होला, तर अब यसो हल्लिएपछि त धेरै अलिकति बिग्रिन्छ नि त। तैपनि हेरौँ कस्तो हुन्छ भनिरहनु भएको थियो त्यहाँबाट। साइमन चाहिँ अब फर्स्टचोटि मिसिन लाउँदा चाहिँ डराउँछ जस्तो लागिरहेछ, अहिलेसम्म लगाएको छैन मिसिन। हेरौँ अब साइमनको कस्तो रियाक्सन आउँछ। साइमनको चाहिँ अगाडि हात समातिदिनु भनेर भनिरहनु भएको थियो, हातले चलाउँछ भनेर होला। उसलाई चाहिँ गाडीमा ऊ भुलिरहेछ खासमा चाहिँ, त्यहाँ गाडीको साउन्ड आउने यताउति भएर भएको भएर। ल फाइनल्ली साइमनको चाहिँ लुक यस्तो देखेको छ। अलिअलि हल्लिएको भएर त्यहाँ चाहिँ अलिक बढी काटेको जस्तो।
कपाल काटेर निस्कियो। अब यहाँबाट साइमनको चाहिँ कोरियन स्टाइलमा कस्तो भयो त खोइ, साइमनले त्यति काट्न दिएन खोइ टोपी झिक त। साइमनले काट्न दिएन, कोरियन स्टाइलमा काट्ने भनेको यस्तो भएको छ है। काट्न नदिएर हल्लेर अलिकति बिग्रिएको छ क्या हो यो। साइमनको टाउको अवस्था यस्तो भएको छ है। कोरियन जस्तै देखिएको छ है साइमन तिमी है है।
कोरियनको बच्चा चाहिँ धेरै मान्छेहरू काटेछ। यहाँ पनि ड्रागन फ्रुट हुन्छ।
ल फाइनल्ली गाइज, हामी चाहिँ साइमनको कपाल काटेर आइपुग्यौँ मार्टतिर। यो चाहिँ यहीँ जेजुमा उत्पादन भएको लोकल फुडको स्टल हो। खासै सामानहरू चाहिँ लानु छैन, साइमनलाई दुध लानु छ, दही लानु छ, अनि हेरौँ केही नयाँ आएको रहेछ भने लाने विचारमा छौँ।
हाम्रो काम सकियो र अब हामी फाइनली घर जाँदैछौँ।
काटेर सक्यो।
By
by by, अब हामी जाँदैछौँ।
बाई By by.
जाँदैको अब नजारा।